के कारणले दाइले नेपालमा पैसा नपठाएको, के कारणले दाइलाई हामीले यहाँबाट पैसा पठाउन लागेको भनेर। Alright guys, welcome to my YouTube channel and the vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ हिजोको भन्दा अलिक केही हदसम्म जाडो छ, किनभने शीत चुहिरहेको हजुरले देख्नुभयो होला। बाटो यस्तो छ, जाडो छ आज। जुम्बा गराउन जानु लागेको 5 बज्यो है। गाइज यार शीत त पुरै पानी परेको जसरी परिरहेको यसो आमा यस्तो जाडो हो। हिजो त पसिना आएको थियो कि मलाई, हिजो जाँदाखेरि त साइकलमा चौकसम्म पुग्दाखेरि त पसिना आएको थियो। आज त झन् यो लेदर तातो हुन्छ र भित्र फरवाला भयो, हाततिर अनुहारतिर चाहिँ जाडो लाग्यो क्या। ओके गाइज, म चाहिँ अहिले जुम्बा क्लास सकाएर आएको, अहिले चाहिँ भण्डारा जाँदैछु साइकलमा। अनि आज चाहिँ के प्लानिङ छ भने दिउँसो भिडियो बनाउने भन्ने प्लानिङ आयो। पहिलाको जस्तै कभर भिडियोहरू हामीले बनाउँथ्यौँ नि पहिला पहिला, सर्ट्सहरू डान्स गरेर एक्ट गरेर त्यस्तो टाइप भिडियो बनाउने भनेको। अनि होटलमा पनि जानु पऱ्यो, काम सघाउनु पऱ्यो, त्यो भएर होटलमै आउँ, लुगा लिएर आउँ, अनि त्यसपछि काम धाम भ्याएर भिडियो बनाउन पनि जाऊँ भन्ने भन्ने भयो। ए भन्ने भन्ने रे त्यही भयो। अनि अहिले त्यो साइकल चोकमा के राख्ने भनेर लिएर आइदिएको कि, किनभने फेरि दिउँसो केटाहरू आउँछ अनि त्यही स्कुटीमै त्यही बसेर जाने भनेर कि दुईजना त्यसरी एकजना साइकल राखेर तानेर सजिलो हुन्छ। त्यो भएर शीत पो पानी पऱ्यो यसरी परिरहेको शीत। अनि एउटा कुरा हजुरहरूसँग सेयर गर्न मन लाग्यो मलाई। जब मेरो स्टार्टिङ पोइन्ट थियो नि त, भर भर भिडियो बनाउनु थाल्थेँ, इन्कम थिएन, अनि त्यतिखेर एउटा छुट्टै जोस जाँगर हुन्थ्यो क्या, एउटा हुन्छ नि ल गर्छु गर्नै पर्छ है, जसरी भए गर्ने हो, हिम्मत हार्नुहुन्न भन्ने हुन्थ्यो क्या। अहिले पनि त्यही छ मेन्टालिटी, तर त्यो जुन जर्नी हुन्छ नि त्यो मोनिटाइजेसनसम्मको के, मोनिटाइजेसन अन हुन्छ नि त युट्युबको, सो त्यहाँसम्मको जर्नी अनि टिकटकमा फलोवर धेरै भएको, मान्छेहरूले चिनेको, त्यहाँ पुग्दाखेरि जुन एउटा प्यासन हुन्छ नि, जुन हार्डवर्क मेहनत, त्यो एउटा यस्तो मजा आउँछ कि त्यो गर्दाखेरि। अहिले मेरो अलिकति भए पनि फ्यान फलोइङ बढ्यो, मान्छेहरूले सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ। तर त्यो दिनहरू सम्झिँदाखेरि नि वाह ल है भन्ने हुन्छ कि। सो त्यो भएर मभन्दा धेरै भाइ बहिनीहरू हेर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, बाटोमा भेट्नुहुन्छ, भन्नुहुन्छ म अस्ति भन्ने भनेर म्यासेज आउँछ त्यसरी। सो त्यसको लागि मेहनत चाहिँ गर्नु पऱ्यो क्या, त्यही मोमेन्ट हो रहेछ क्या, एकदमै यादगार हुने त्यही मोमेन्ट जुन हामीले मेहनत गरेको हुन्छ नि, जुन यहाँसम्म गर्नलाई भन्ने एउटा गर्छु भन्ने त्यो हार्डवर्कको हुन्छ नि त्यो जर्नी, त्यो चाहिँ बेस्ट हुँदो रहेछ क्या याद गर्नलाई, सम्झिनलाई एकदमै खुसी लाग्छ क्या त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ। सो अहिले नि सकेको छैन, अब हाम्रो त मेहनत बल्ल स्टार्ट भएको, अझै गर्ने हो, गर्नुपर्छ। आगामी दिनहरूमा देख्नुहुन्छ हजुरहरूले है।
हाय देखो मामा के डल्ले
मैदा ल मोमो बनाउनलाई सामानहरू रेडी गर्दै हो, कटिङ हान्दैछु यहाँ। भर्खर प्याज चाहिँ यहाँ छैन कि यति हो लिएर आएको, अब यसलाई केलाउनु पर्ने हुन्छ। सो म चाहिँ यहाँ कटिङ हानिरहेको छु। मम्मी टोइलेट जानुभयो, यस्तो घामै लाग्दैन, के भयो के भयो, घामै लागेन। भिडियो बनाउनु जाने भनेको कस्तो आउँछ क्वालिटी राम्रै आउला नि। ल गाइस देख्न सक्नुहुन्छ भैँसका मासु, कागती, भात,
मोटाउने हो जिङरिङ अब।
मोटो खाऊ तरिका उयो बाहिर पनि निस्किन्छ त भाँडामै।
नखाने त
कस्तो
मिठो छ, म त खुर्सानी खान्छु। मिर्ची
भात त कस्तो छ त?
गिलो भएको पानी
भात गिलो भयो जाले, मिठो मिठो भयो, खान मन लाग्ला है हजुरहरूलाई है, आउनुहोस्।
मासु खाइसक
लगाइ ढेँडो खान लाग्यो क्या अलिकति।
जुसँग नखाने
तरकारी मासु मिठो भयो। आज त यतिकै जाडो छ है। के खानुभयो तपाईँले?
कालो चिया।
चिया खाँदै भन्छ। हामी चाहिँ भर्खरै भिडियो बनाएर आएको, दिमाग कस्तो मिनी भ्लग बनायो, डान्स भिडियो बनायो, भ्लग चाहिँ नबनाएको क्या, यस्तो त छ। अनि आयो ऊ तिनीहरू, अनि मोमो बनाउनु भयो, मम्मीले बसाल्नु भयो, बजै मनिषा। लगाइ मोमो खाइरहेको केटाहरूले यस्तो जाडोमा झोल मोमो तातो तातो टक्क लगाएर कस्तो जेन्युन है रिभ्यू है।
यस्तो बवाल छ।
स्पोन्सर गरे भनेर फेरि हावा हो झुटो नगरे।
होइन स्पोन्सर।
होइन स्पोन्सर के, स्पोन्सर आफ्नै त हो नि।
जेन्युन। ल अनि झोल मोमो आइरहेछ नि। कस्तो छ त तिम्रो त आफ्नै घरको हो, अब कस्तो दिन्छौ त रिभ्यू?
दामी हो दामी।
जेन्युन दामी। बजारले खानु मन लागेन?
मैले खाएको हो,
ए खाइसक्यो, कस्तो लाग्यो? मिठो लाग्यो?
मिठो भएर त खाएको। खाइसकेँ म त अघि नै।
ल ल, म चाहिँ यहाँ छुट्टै मोमो खाने अनि झोल छुट्टै खाने क्या। जस
मैले त खाएको।
मोमो पानी आएको मेरा। ल मोमो देख्न सक्नुहुन्छ, मोमो मोमो सुप झोल दामी दामी छ, दामी भन न।
दामी छ, दामी दामी।
जाडो छ, जाडोमा तातो तातो चिया खाँदैछौँ हामी। अहिले तातो तातो मोमो, अहिले चिया। लङ्गुर पनि छ, लङ्गुर क्यामेरा यसरी घुमा भनेको आफूतिर।
ए
दाँतै
नाकै त हेर्नु त्यहाँ अब
मोबाइल क्यामेरा छुन लागिसक्यो। फोकस गर आफूतिर देखा त ल।
सुन्छ अब।
यस्तो हो क्या अब चाहिँ?
त्यसरी खान्छ।
माथि गर, माथि झन्, माथि गर, माथि गर, यस्तो देखिन्न कि।
नाकको पाल देखा त। ल ल ओके गाइज, अनि हिजोको पेमेन्ट आएको भिडियोमा चाहिँ जति पनि माया दिनुभयो धेरै धेरै धन्यवाद। अनि कोही कोही दाजुभाइहरू तथा दिदीबहिनीहरूलाई चाहिँ लागेको रहेछ कि दाइको बारेमा कमेन्ट गर्नुभएको थियो कि, अनि मैले कमेन्ट हेरेको थिएँ, नहेरेँ होइन, हेरेँ कि मैले राम्रोसँग पढेँ बुझेँ। अनि त्यसपछि केही एक्सप्लेन गर्न लागेको कि दाइको हुन्छ नि त जुन सिचुएसन थियो, के कारण हो, के कारणले दाइले नेपालमा पैसा नपठाएको, के कारणले दाइलाई हामीले यहाँबाट पैसा पठाउन लागेको भनेर। कुरो के हो भने दाइ गएको 4 वर्ष हुन लाग्यो, अब वैशाखमा 4 वर्ष हुन्छ, स्टुडेन्ट भिजामा गएको हो त्यो। अनि के भयो भने दाइको चाहिँ खुट्टाको प्रब्लम आयो कि, खुट्टाको प्रब्लम आयो, काम नगरे होइन, सुरुमा त्यसले काम गरेको, मस्तले काम गरेको। अनि त्यसको चाहिँ खुट्टा चाहिँ के भयो भने धेरै जुत्ता लागेर लगाएर, अब सबैको जेनेटिक्स अलग अलग हुन्छ नि त, सबैको मान्छेको ह्युमन बडी डिफ्रेन्ट हुन्छ नि त होइन, कसैले सक्यो कसैको सकेन भने त्यो त डिफ्रेन्ट वे हो नि त होइन मान्छेको। अब एउटा मेरो शरीरमा ल म बलियो होला या त म कमजोर होला, म जस्तै ऊ छ त छैन नि त, म जस्तै अरू कोही हुन्छ त हुँदैन नि त। अब मान्छेको ह्युमन बडीको नेचरै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। त्यो भएर त्यसको चाहिँ धेरै जुत्ता लागेको कारणले कामै त्यस्तै कि लाउनै पर्ने, फेरि नियमित रे कि सुज फेरि लाउने कारणले त्यसको खुट्टा फेरि नङ गड्यो, नङ गड्डिँदा गड्डिँदा लाउँदा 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 यत्रो त्यो बुढी औँला जत्रो, अब यत्रो देखाउन के देखाउने, बुढी औँला भन्छौँ न, बुढी औँलाको त्यो नङै त्यो पलै परेको के खुट्टा हुन्छ नि जुन औँला पलै परेको। मसँग फोटो पनि छैन, नत्र म स्क्रिनमा सेयर गरिदिन्थेँ फोटो भएको भए। अनि त्यो खुट्टै पाल पऱ्यो भनौँ त्यसको। एउटा भयो ठिकै छ नभनौँ है, ठिक होइन त्यो पनि, एउटा खुट्टाको नङ हुन्छ नि जुन बुढी औँला, त्यो पाल पऱ्यो। अनि अलि दिनमा फेरि अर्को खुट्टाको नि सेमै भयो कि, सेमै खुट्टै नङै पाल पऱ्यो भनौँ, औँलै पाल पऱ्यो। अनि त्यस्तो भयो। त्यो कारणले त्यसले अब काम गर्न सक्ने त्यसको शरीरले दिएन काम गर्नलाई होइन, गाह्रै हुन्छ। अब स्टुडेन्ट भिजामा गएकोलाई अब भन्नेलाई त्यो त यस्तो हो कि अब पढ्नेलाई थाहा हुन्छ नि त, अब सबैको सेम हुँदैन नि त, सबैको सिचुएसन सेम हुँदैन। कसैलाई राम्रो ठाउँ पर्ला, कसैलाई नराम्रो ठाउँ पर्ला, कसैलाई राम्रो काम पर्ला, कसैलाई नराम्रो काम होइन, गाह्रो सजिलो भन्ने हुन्छ नि त, धेरै पैसा थोरै पैसा भन्ने हुन्छ, सबैको सिचुएसन त्यही हुँदैन। अब यसो आफ्नो दाइलाई बोके जस्तो हुन्छ, किन नबोक्ने त, बोक्नु पऱ्यो, किनभने आफ्नो दाइ हो, आफ्नो एउटा नाता हो, खुनको नाता हो होइन, ब्रदरहुड हो, फ्यामिली हो। त्यही भएर गाइज दाइको चाहिँ बिरामी शरीरको स्थितिले गर्दाखेरि त्यसलाई चाहिँ दुःख दियो भनौँ होइन। अब म त यहाँ मम्मीसँग छु, मलाई साथ दिनको लागि मनिषा छिन् होइन है, आफ्नो मान्छेहरू यता छ, जे होस् म त आफ्नै देशमा छु नि त, आफ्नो माटोमा छु, आफ्नो एरियामा छु, मलाई प्रब्लम आयो भने त उनी छ नि त साथ दिनलाई, छैन त, मम्मी हुनुहुन्छ हौसला दिनलाई, दाइको लागि त उहाँ छैन नि त कोही पनि, त्यही भएर हो। अनि पैसा पठाउनु परेको, अनि त्यसको इक्जाम दिनुपर्ने के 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 छ अरे, अब त्यही भएर चाहिँ मैले पैसा पठाउनु लागेको हो। त्योमा त्यो कसैले नेगेटिभ वेमा लिनु उचित हो जस्तो चाहिँ मलाई लागेन, किनभने मैले अघि नै परिस्थितिले हो जम्मैलाई राम्रो नराम्रो देखाउने, अब त्यसको सिचुएसनै त्यस्तै थियो, त्यही भएर त्यो नराम्रो देखियो। अब भोलि राम्रो पैसा कमाउला होइन, पठाउला, सबैलाई हेर्ला, त्यसपछि राम्रो देखिएला नि त, फ्युचर कसले देखाएको छ र होइन। त्यही भएर चाहिँ म सपोर्ट गर्छु मेरो दाइलाई, किनभने मेरो दाइ हो यार, किन सपोर्ट नगर्ने त, आफ्नो दाइ हो, दाइलाई त सपोर्ट गर्नु परिहाल्यो नि, किनभने मेरो बाबा हुनुहुन्न, बाबा पछिको भनेकै दाइ हो, दाइ छ मसँग होइन, त्यही भएर हो। एउटा त्यो नेपाल आए नि हुन्छ त, केलाई बस्नु पऱ्यो त उहाँ, किन पैसा नकमाउने भएपछि किन बस्नु पऱ्यो, यस्तो हो कि फेरि अब ऋण गरेर गएको हो नि त, ऋण गरेर गएको हो। अब उहाँ बसेपछि त अलिकति भए पनि 1% भए पनि होप हुन्छ नि त, मैले ठाउँमा छु म कमाएर तिरौँला भन्ने एउटा दिमागमा मनमा एउटा आश हुन्छ क्या। अब नेपाल आएपछि के गरेर तिर्ने त त्यो ऋण, लागेको ऋण त, त्यो त साहुहरूले त बुझ्दैन नि त है, बुझ्छ त कसैले बुझ्दैन।
बुझेन।
त्यही भएर त्यो 1% होप लिएर भए पनि उहीँ बाहिर देशमा बसेको हो, जग्गा ब्याङ्कमा राखेर गएको छ, वरपर जम्मैमा ऋण लगाएको छ, अनि कुन मुख लिएर नेपाल फर्किने त? ल हजुर भन्नुहोस् न, कुन मुख लिएर नेपाल फर्किने त? अब त्यही मुख लिएर नभन्नु होला, गाह्रो हुन्छ क्या, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। अब यहाँ नेपाल आएर पनि भएन नि त, नेपाल आएर नि के गरेर ऋण तिर्ने, त्यत्रो ऋण छ, मेरो भाइलाई मेरो आमालाई कुन मुख लिएर आउने भन्ने नि त हुन्छ त उसको दिमागमा यार, उसको मनमा हुन्छ। अनि उसलाई त अब जो हामीलाई पनि त मनमा अलिकति भए पनि आश हुन्छ नि त, ल ठाउँमा छ बिस्तारै बिस्तारै तिर्छ आफ्नो ऋण, जो उमेर छँदैछ, काम गर्ने जोस जाँगर होला होइन, हिम्मत दिनुपर्छ हामीले, हाम्रो फ्यामिली मेम्बर हो भनेर चाहिँ हामी एउटा करेज गरिरहेछौँ, हामीले साथ दिइरहेछौँ। यहाँ नेपाल आएर के गर्ने त त्यत्रो ऋण लगाएर गएपछि है, त्यहाँ बसेपछि त तिर्ने आश हुन्छ नि त। त्यही हो गाइज मैले भन्ने। अनि नेगेटिभ वेमा नलिनुहोस् हजुरहरू पनि, किनभने फ्युचरमा देख्नुहुन्छ नि, फ्युचरमा राम्रो होला नि त, त्यही मनमा सोचेर त्यही एक्सपेक्ट गरेर हिँडिरहेको छु के अरे मैले। भगवान्को कृपाले सबै राम्रो हुन्छ, राम्रो होस् पनि मलाई, मेरो फ्यामिलीलाई है, सबैलाई है। तिमीलाई केही भन्नु छ त?
तिमी भइहाल्यो यति धेरै जान्ने हो त।
त्यही हो गाइज, मेरो दाईको चाहिँ सिचुएसनै त्यस्तै भएर परिस्थितिले नै एकदमै साथ नदिएको भनौँ मेरो दाईलाई, त्यही कारणले नेपालबाट पैसा पठाउनु परेको हो, उताबाट पठाउने बेलामा। अब फ्युचरमा त्यसले कमाएपछि पठाउँछ, त्यसले भने मलाई रिटर्न गर्छ, मैले बिना ब्याजको दाईलाई ऋण दिएको भनौँ है, त्यही बुझ्नुहोस्। अब त्यही भनौँ न है नर्मली भाषामा। ल गाइज आजलाई यति नै। I hope हजुरलाई यो भिडियोबाट केही क्ल्यारिटी मिल्यो होला मेरो बारेमा, मेरो दाईको बारेमा। So thank you so much for watching, bye bye.
Bye.